Hello guys, welcome to my channel. आज म जाँदैछु बौद्ध। काठमाडौँमा चाहिँ एकदम ठुलो पानी परिरहेको थियो, तर पनि मलाई चाहिँ जानु मन लाग्यो, त्यही भएर पानीको पर्वाह नै नगरी म चाहिँ लागेँ बौद्धतिर। यो भिडियो चाहिँ अलिक पुरानो हो, तर मैले अहिले अपलोड गरिराखेको छु। देख्न सक्नुहुन्छ बाहिर एकदम ठुलो पानी परेको छ र रोडमा त्यति मान्छेहरू पनि हिँड्नु भएको छैन, त्यति धेरै भेहिकलहरू पनि छैन, एकदम शान्त छ रोड चाहिँ। तर बिच बिचमा धेरै रोक्ने के पब्लिक गाडी। अनि हामी चाहिँ चाबेल चोकमा झऱ्यौँ। त्यसपछिबाट चाहिँ हामी यो पुल क्रस गरेर हिँड्दै हिँड्दै गयौँ बौद्धतिर गाडी चढेर है। अनि फाइनल्ली हामी चाहिँ बौद्ध पुगिसक्यौँ। देख्न सक्नुहुन्छ हामी यहाँ पुग्यौँ। यहाँ पुग्दा कस्तो पोजिटिभ भाइब्स आउने कि एकदम धेरै इनर्जेटिक पनि हुने है। पानी परिरहेको थियो तर पनि पर्यटकहरू चाहिँ आउनुभएको थियो। साँझ पनि परिसकेको थियो तर पनि मान्छेहरू कति धेरै हुनुहुन्थ्यो कि म त दङ्ग परेँ। अनि हामी चाहिँ सबैजना यहाँ भेट भयो। भेट भएपछि चाहिँ हामीले माथि गएर दर्शन गर्ने भनेर प्लान गरेको, तर माथि गएर दर्शन गर्नको लागि जुत्ता चप्पल खोल्नुपर्ने भनेर भन्नुभयो। पानी परेको थियो अनि हिलो हुन्छ भनेर हामीले चाहिँ तलबाट नै दर्शन गरेर हामीले चाहिँ यताको भ्यू हेर्दै हामी लाग्यौँ खाजा खानतर्फ। हामी चाहिँ खाजा खानको लागि यहाँ भित्र गयौँ। यहाँ भित्र जाँदै गर्दा पनि कस्तो राम्रो भाइब्सहरू आइराखेको थियो कि मलाई चाहिँ त्यो हुन्छ नि बेच्न लागेको सामानहरू पनि कस्तो राम्रो राम्रो थियो, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि यो पनि डेकोरेसन कस्तो मन परेको मलाई, मैले खिचिहालेँ। अनि हामी यति क्रस गरेपछि चाहिँ फाइनल्ली पुग्यौँ खाजा खाने ठाउँमा है त। देख्न सक्नुहुन्छ यहाँ पुग्यौँ हामी। र हामीले चाहिँ अँध्यारो भइसकेको थियो नि त, अनि छिटो छिटो हामीले खाजा अर्डर गऱ्यौँ। के खाने भनेर मेनु हेरेँ मैले। त्यसपछिबाट किमा नुडल्स, लाफिङ, मोमो अनि त्यसपछि कोक अर्डर गऱ्यौँ। हामीले त्यहाँ खायौँ, फोटो भिडियो खिच्यौँ। त्यसपछिबाट हामी त्यहाँको भ्यू हेर्दै लाग्यौँ टेम्पो चढेर घरतर्फ। Thank you for watching my video.